हामीले लुम्बिनी अहिले चाहिँ खास गरी लुम्बिनीमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण भइरहेको छ, यहाँलाई जानकारी छ। लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थल अब निर्माणको अन्तिम प्रक्रियामा छ, करिब करिब सकिन लागेको छ। विमानस्थल अन्तर्राष्ट्रिय विमानस्थल सकिँदै गरेको र लुम्बिनीको गुरु योजना 40 वर्ष लगाएर लुम्बिनी गुरु योजना समेत अब अन्तिम अन्तिम चरणमा रहेको सन्दर्भमा अब लुम्बिनी साँच्चीकै एउटा महत्त्वपूर्ण, पवित्र र सुन्दर पर्यटकीय क्षेत्रको रूपमा विकास भइसकेको हामीले महसुस गरेका छौँ र अहिले संसारभरिका पर्यटकहरूको ध्यान पनि लुम्बिनीमा केन्द्रित भएको कारणले अब लुम्बिनीलाई केन्द्रमा राखेर प्रदेश ५ का अरू थुप्रै पर्यटकीय गन्तव्यहरूको विकास गर्ने, प्रवर्धन गर्ने, प्रचार प्रसार गर्ने र नेपालकै थुप्रै पर्यटकीय क्षेत्रहरूमा समेत ती पर्यटकहरूलाई पुर्याउने एउटा उद्देश्य राखेर हामीले लुम्बिनी भ्रमण वर्ष 2076 प्रदेश नम्बर ५ को प्रदेश सरकारले आयोजना गरेको छ। यो भ्रमण वर्षलाई सफल बनाउनका लागि हामीले लुम्बिनी भ्रमण वर्षभित्र थुप्रै खालका कार्यक्रमहरूको आयोजना गरेका छौँ। त्यहाँ चाहिँ मायादेवी प्रसूति उत्सव भन्ने एउटा महत्त्वपूर्ण कार्यक्रम छ। मायादेवीले भगवान् बुद्धलाई लुम्बिनीमा जन्म दिइसकेपछि अर्को दिन उहाँ कपिलवस्तु फर्किँदाखेरि राजा शुद्धोदनले जुन ढङ्गले उत्सव मनाउने घोषणा गर्नुभएको थियो र जुन खालको उत्सव त्यहाँ चाहिँ आयोजना गरिएको थियो, त्यही उत्सवको झल्को दिने गरी लुम्बिनीमा ठुलो प्रसूति उत्सवको आयोजना गर्ने तयारी हामीले गरेका छौँ। त्यसबाहेक सुजाता खीर उत्सव भन्ने कार्यक्रम छ। भगवान् बुद्धले ध्यान ज्ञान प्राप्तिका लागि ध्यानमा बस्दै गर्दाखेरि उहाँले खानापिना छोडेर निराहार तपस्या गर्दाखेरि उहाँको शरीर जीर्ण भयो र जीर्ण भइरहेको बेलामा एकजना युवतीले दिएको खीरले उहाँ खीर खाएपछि उहाँले त्यही राति नै कसरी ज्ञान प्राप्ति गर्नुभयो, त्यो ज्ञान प्राप्तिको महत्त्व कति ठुलो रह्यो भन्ने सन्दर्भमा बौद्ध ग्रन्थमा त्यसको महत्त्व जति जुन ढङ्गले उल्लेख गरिएको छ त्यही सन्दर्भलाई राखेर हामीले सुजाता खीर उत्सव भन्ने कार्यक्रमको आयोजना गरेका छौँ। त्यसबाहेक थुप्रै खालका लुम्बिनीमा अरू थुप्रै इभेन्टहरू आयोजना गर्ने तयारी छ। अन्तर्राष्ट्रिय स्तरका त्रिपिटक वाचन लगायतका बौद्ध सम्मेलनहरूको कार्यक्रमहरू पनि हामीले लुम्बिनीमा आयोजना गर्ने सोच बनाएका छौँ र ती कार्यक्रमहरू तय भएका छन्। थुप्रै साहित्यिक कार्यक्रमहरू, खेलकुद कार्यक्रमहरू लगायतका कार्यक्रमहरू अहिले त्यहाँ तय भएका छन् र हामीलाई के विश्वास छ भने यो पटक लुम्बिनी भ्रमण वर्ष 2076 कम्तीमा 25 लाख पर्यटकहरू लुम्बिनीमा आउनेछन् र लुम्बिनी सहित लुम्बिनीलाई केन्द्रमा राखेर त्यहाँ नजिकका अरू प्रदेश ५ का थुप्रै पर्यटकीय गन्तव्यहरूमा पनि पर्यटकहरू जानेछन् र त्यहाँ मात्रै होइन, कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश सँगसँगै माथि पोखरा, गण्डकी प्रदेश लगायतका ठाउँहरूमा पनि हामीले ती पर्यटकहरूलाई पुर्याउन सक्नेछौँ भन्ने हामीले विश्वास राखेर यो भ्रमण वर्षको आयोजना गरिएको हो।